नयाँ वर्षको दिन मासु चाहिँ मजाले पकाएर खाइने भयो क्या। अब केटाहरू रसी लिनु गएको अहिलेसम्म आउँदैन, मासु जोड भयो त।
ओ दाइ, मगमगमा बसाएको छ नि बाहिरै।
आइहाल्छ नि बाख्ना।
बाहिर छिमेकीलाई थाहा भइसक्यो। मासु पाएको त?
मासु पाक्दैछ।
अह,
अनि कान्छो पनि सँगै गएको होइन? खोइ त कान्छो।
त्यो टोयलेटतिर गएको छ, रक्सी लिएर आएको छ।
ए रसी ल्यायो?
मासु पाएको त?
पाक्दैछ भन।
कता गएको थियो कान्छो? पिसाब फेर्छु भन्दै थियो।
हो भाइ, अब घरमा भने चाहिँ यस्तै हो होइन। कोठा बसेर चाहिँ जो मनक्क मासु खानु पाइन्छ क्या।
तर त यो
कस्तो मजाले मासु खानु पाइयो भने। रसी त निल्नै गाह्रो पर्ने, मासु त मिस्केर। मासु दब, मासु दब, खाऊ।
तिमी आफै खाऊ, म त खान्न भयो।
के भन्छ यो? खान अलिकति
मलाई भयो।
अझै खानु न, खानै दिएन। दाजुसित कोठामा बसेर खानु पाइएन।
नै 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 म त खान्न, म त अगाएँ।
न त हाल्ने है मैले।
आफै आफै चेडाबाट मान्छे खाऊ न।
उयो गर्ने मलाई पनि मासु खानु सक्छु त म मात्रै होइन, मलाई पनि उयो हो क्या मलाई।
खाँदैन। म हालिदिन्छु बरु।
अब
यो रक्सी खाइहाल्छ छिटो।
भएन, तिमीहरू त सन्त सन्त पारेर सर्किँदैन मलाई।
अलि थाहा ल्याऊ, अलिकति ल त,
अब उयो है मलाई। न न न धेर न लाग्छ लाग्छ
अलिकति खाऊ न त, अलिक।
अब तिमीहरू मासु खायो भने मान्दैन। यति मासु त के गर्ने मासु?
दिपकलाई बन्नु पर्ने गाँस पनि ठुलो उठेको भयो गाँस पनि ठुलो उठेको बोल्नु पनि धेरै पर्ने भयो कि गाह्रो भयो।
अब भोलि बिहान तिनजनालाई पुग्दैन। गर यसो गर।
यसो गरौँ, म यो चाहिँ म राख्छु।
म खान्छु भन्न।
खाने नै मै त होइन नि,
अनि
खालास त चाहिँ खाने, त चाहिँ खाने, हामी चाहिँ रियाल चोयाएर बस्ने बिहान।
तिमीलाई त पुग्नु नै पर्यो नि।
मैले भने मान्छौ उठ्दाखेरि आज राति जसले राम्रो सपना देख्छ भोलि बिहान यो मासु त्यसैले खाने हुन्छ।
के
सुतिहालौँ सुतिहालौँ ल।
नसुन्ने धेरै हल्ला हल्ला गर्नु हुँदैन क्या। ओहो रसी नै खाएन चाहिँ ठगिहाल्यो त नि।
खायो नि त मरले।
बेसी भइसक्यो।
यो मासु चाहिँ तपाईँ राख्नु रे, कानेले राख्ने हो।
ल ल ल ल रसी ल हेर त, हेर कस्तो रननन गरे सुतिहाल्नुपर्छ।
मलाई त खासै लागेकै छैन नि।
अनि तँलाई किन लाग्छ? कता कहाँबाट लडाइस्यो? यताबाट के गराइयो?
अघि त्यहाँ पानी भरेर आउँदाखेरि लडेँ नि म सिँढीमा, त्यही भएर ठ्याक्कै त्यहाँ लगाएर फुटेछ क्या।
ल
ल सुत, म खाटमै सुताउँ दाइ,
कहाँ कान्छो खाटा?
सुत्छस् खाटा अगाडि जन्मिनु पर्यो नि यहाँ खाटामा सुत्न त।
यो खाटा सुत्यो भने खस्छ फेरि।
सुत्छ रे खाटामा फेरि सुत्छ नि खाटामा।
म खाटमा सुत्छु कि दाइ,
अगाडि जन्मिनु पर्यो अगाडि।
नगर न।
अहिले लात्ताले भक्क छातीमा
ल कान्छो यहाँ खाटा खस्छ भने लड्छ तर सुत।
मजै सुत्छु अब। लड्छ।
ए यसलाई पनि
माया त कति गर्नु,
ल ठिक छ ठिक छ, म तलै सुत्छु, तिमीहरू नै सुत खाटमा।
माया बेसी बेसी भयो।
आफूलाई फेरि केटकेटदेखिबाट किताब यसो हेरेपछि निन्द्रा लाग्छ, नत्र निन्द्रा लाग्दैन। सुत सुत
ल म सुत्छु।
यिलाई हेरेर भसक्क निन्द्रा लागिगयो नि। अब यिलाई हेरेर अब किताब हेर्नै हुँदैन। ल नत्र निन्द्रै लाग्दैन नि। अब घरमा भइदिए कस्तो रमाइलो हुन्छ 12 बजीसम्म है। कान्छो घुमिसक्यो।
ओ कस्तो डरलाग्दो सपना देखेँ। टाउको पनि कस्तो दुखेको यही बेला। हिजो अलि बढी नै खाइएछ क्यारे।
पनि लगाइरहेछ, मासु पो खानुपर्छ है क्या हो? खोइ मासु नै आएन।
उज्यालो भयो क्या? उज्यालो भइसक्यो, अझ कुचो चढाउँदैछ बा। ए माइला, माइला, हेर कस्तो अब कोदा भने चामलको ल्याएर मरे चाहिँ क्या हिजो बेलुका। ए माइला, सुतेको छ, सुतेको छ। बोतल फेरि कहाँ लगेर खसालेको हो यो? तिर आउँछ ल, माथिबाटै पो आयो। मरे उठ्दैन यिनीहरू। ओए कान्छा, उठ, निन्द्रैले छोड्दैन यिनलाई हतपति।
ओए उठ्छ।
खोइ ठुल्दै कहाँ गयो?
ल क्या गजबको सपना देखियो हो, मासु खान त मैले लेखेको छ क्या। ए माइला,
क्या हो
कस्तो गजबको सपना देखेँ आज मैले, मासु खान मैले लेखेको छ क्या हो?
के सामान देख्यौ?
खोइ कान्छो कताको?
कान्छा
त्यसकोबाट सुरु गर्नु पर्यो क्या सपना।
म आउँदैछु त।
पहिला यसो गर, मासु लिएर आऊ पहिला।
होइन
कहाँ मासु ल्याउने भन्छ, पहिला सपना भन्न।
सपना भनौँ नि त। ल कान्छो सुरु गर नि त सपना।
सुरु गर त, तै सुरु गर।
कहाँ जेठोबाटोबाट सुरु गर्नु नि त, म कहाँ भन्नु?
ल मैबाट हो त।
अँ तपाईँबाट नै हो,
यस्तो राम्रो सपना देखेँ आज मैले, यस्तो राम्रो सपना देखेँ कुरै नगर हो, मासु खान मैले लेखे जस्तो छ आज। यहाँ सुन्न, के गर्छ यो?
यता सुन यता।
सुनिरहेको छु त।
यहीँबाट बटारी बटारी जस्तो लागिरहेछ कि मलाई। हिजो बेलुकासम्म फेरेसमै लगाएर स्वर्गका अप्सराका नाच हेरेर आहो कति रमाइलो भएको, कुरा नगर।
मा
फेरि इन्द्रले त यहीँ नै लिएर आएर टङ्ग्रङ्ग बेडमा सुताइदिएर हेर त।
चट्ट सुतेको विष्णु भगवान् हर हर गरुड लिएर आउनुभयो।
विष्णु भगवान्।
गरुडमा चढाएर मलाई हर हर वैकुण्ठ पुऱ्याउनु भयो। वैकुण्ठ पुऱ्याएर आग नागिनीहरू नाचेको त ओहो यस्तो मैले नाच्यो, सँगै नाचेर आएको म। भोज भत्यो त झन् कति खाइयो खाइयो।
ए ल मेरो भन्दा राम्रो देखिन्छ।
फेरि यहीँ ल्याएर ढ्याप्प राखिदिएँ। आहा कस्तो सपना देखेँ, आफै थाहा भयो मासु त मैले खाने।
कान्छा, ओए कान्छा, तैँले चाहिँ कस्तो सपना देखिस् आज?
दाइ म भन्दैन दाइ,
यसलाई झर्सिने रोग लागेको छ।
भन्न भन्,
नराम्रो छ क्या, म भन्दैन भनिहालेँ त।
कस्तो नराम्रो भने यसले, राम्रो भयो नि नराम्रो भयो नि सपना भन्न के हुन्छ?
मासु तपाईँहरू नै खानुहोस् के
त्यही त।
भन् भन्न भन्।
भन्नु र दाइ भनौँ।
ल भन्।
अँ
म सुतिरहेको थिएँ दाइ,
अँ
अँ अँ
तिमीहरू त पलङमा सुतेका थियौ, म भुइँमा सुतेको थिएँ।
अँ अँ
अँ
सुतिरहेको थिएँ,
अँ
अँ अँ
अचानक राति यति यति लामो जुङ्गा भएको,
अँ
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 यति लामो दारा भएको, एउटा हातमा गदा, एउटा हातमा तरवार,
अँ अँ अँ
अँ
चुडेलीको जस्तो कपाल भएको,
अँ
अल्गो न अल्गो राक्षस जस्तो मान्छे आएर ए कान्छा उठ भन्यो।
ल त्यसले भनेको तँलाई हामीले त सुनेनौ नि त।
राक्षसले भन्यो,
अनि
भन्दैछु त रोक न, ए कान्छा उठ भन्यो।
अँ अँ अँ
किन होला प्रभु भने, काम्दै मैलाई नै भनेको,
तँलाई नै भनेको।
ल अँ
काम्दै काम्दै प्रभु किन होला भनेको, कान्छा त्यो डेक्चीको मासु खा भन्यो। हुँदैन प्रभु हुँदैन, खाइन, सुन यहाँ, खाइन प्रभु, मलाई मेरा दाइहरूले मार्छन्, म खाँदैन।
ए खाइनस्? अँ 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 अँ
दाइहरूले यसलाई जसले राम्रो सपना देख्छ उसैले नै मासु खाने भनेका छन्, म खाँदैन प्रभु भने।
अँ अँ
तेरो दाइहरूलाई उठाएर खान्छ भन्यो।
अँ
ए ठुल्दाई भनेको तिमी स्वर्ग गएर छौ, ए माइल दाई भनेको ऊ वैकुण्ठ गएर छ। अब गर्दनमा यत्रो मानको तरबार राखेर खाने भए खा, नत्र काट्छु भन्यो।
अबै
अनि त जम्मै मासु मैले खाइदिएँ,
सबै खाइस्?
खाइदिएँ, खाइदिएँ नि।
खाएकै हो यत्रो ठाउँ गएर
हिजो अब मासु वैकुण्ठ सपना देखाएको थिएँ नि अब मासु खानलाई। अनि एक दुई टुक्रा त होला नि।
छैन जस्तो छ।
खोइ भाँडो लिएर त।
ल्याउनु र।
लिएन, यस्तो भोक लागिरहेछ अहिले।
ए।
यो भाँडो खा भनेन तँलाई?
भाँडो त कहाँ खा भन्नु र?
यो भाँडै खा भए हुन्थ्यो नि त।